नमस्कार। सरकारले दुर्गेश थापालाई पक्राउ गर्यो र माफी मगाएर गीत हटाउन लगाएर छोड्यो। ह्याप्पी तिहार चिसो बियर भन्ने गीत विवादमा परेको थियो दुर्गेश थापाको। त्यसपछि र्यापर भिटेनलाई पक्राउ गर्यो। भिटेनको हामी यस्तै त हो नि ब्रो गीत हटाउन लगाइयो। अहिले भिटेन तारिखमा रिहा हुनुभएको छ। भिटेनको गीत करिब 1 करोड 90 लाख पटक हेरिसकिएको थियो भने भिटेनले आफ्नै युट्युब च्यानलमा सो गीत अपलोड गर्नुभएको थियो। र्यापर भिटेनमाथि समाजमा अश्लीलता फैलाएको मुद्दा लगाएर प्रहरीले हिरासतमा राखेको थियो। सामाजिक सद्भाव खलबलाउने निर्कोल गरी भिटेनलाई पक्राउ गरेको थियो नेपाल प्रहरीले। यसरी दुर्गेश थापाको गीत हटाएर भिटेनलाई पक्राउ गरेपछि अब कलाकारहरू अथवा गायकहरूको सिर्जनामाथि के कस्ता कारवाही हुने हुन् ती कुराहरू भने बहसका विषय बनेका छन्। कतिपयले सरकारले जे काम गरेको हो त्यो सही हो भनेर पनि भनेका छन् भने कतिपयले यो वाक स्वतन्त्रता, सिङ्गिङ स्वतन्त्रतामाथि लगाम लगाउने प्रयास हो पनि भनेका छन्। एकाथरीले समाजमा अश्लीलता फैलाउने काम बन्द गरिनुपर्छ भनेर भनेका छन्। तर नेपालको संविधानमा यो शब्द चाहिँ अश्लील हो है भनेर किटान गरिएको मलाई चाहिँ थाहा छैन। संविधानको कुन चाहिँ धारामा यो चाहिँ शब्द उच्चारण गर्न नमिल्ने भनेर भनिएको छ त्यो मैले देखेको छैन। यहाँहरूले देख्नु भएको छ भनेदेखि कृपया कमेन्ट गर्नुहोला, कुन चाहिँ शब्द उच्चारण गर्न नमिल्ने रहेछ त्यो चाहिँ उच्चारण नगर्दा राम्रो हो। दर्शक महानुभावहरू, गीत सङ्गीतका कुरा गर्दा निकै पहिलादेखि चलिआएका थुप्रै त्यस्ता गीत सङ्गीतहरू छन् जसले दुई अर्थ मात्रै लगाउँदैनन्। अब सरकारले भने जस्तै बाउआमासँगै बसेर छोराछोरीसँगै बसेर हेर्न र सुन्न मिल्ने या नमिल्ने त्यो त सरकारले किटान गर्ने रहेछ। अब बाउआमा हुनेहरूले त बाउआमासँग बसेर हेर्लान्, छोराछोरी हुनेहरूले त छोराछोरीसँग बसेर हेर्लान्। कतिपय बाउआमा नहुनेहरूले कसका बाउआमासँग गएर बसेर हेर्ने, कतिपयका छोराछोरी नहुने, बिहे नै नहुनेहरूले कसको पोइसँग गएर बसेर हेर्ने, कसका छोराछोरीसँग बसेर गीत सुन्ने र हेर्ने हो। तिनीहरूले त गीत सुन्ने र हेर्ने काम अब नगर्ने हो त। फ्यामिली नहुनेहरूले गीत नसुन्नु, फ्यामिली नहुनेहरूले गीत नहेर्नु, फिल्म नहेर्नु, यस्तै भन्न खोज्या होला होइन त। गीत सङ्गीतका कुरामै आज डिपेन्ड हुन्छौँ हामी यो भिडियोमा। कोमल ओली जो चर्चित गायिका अहिले नेकपाकै राष्ट्रिय सभाका सभासद हुनुहुन्छ, उहाँले गाउनुभएको गीत त तपाईँहरूले सुन्नुभएकै छ। पहिला जान पाम शिवा पहिला जान पाम, अहिलेको सालैमा पहिला जान पाम, लाली जोबन सुम्पिएर आफै अघि सर्दा मै सम्हाल्छु भन्ने एउटा निक्लिएन मर्द, मनमा आँट भएको गोजीमा गाँठ भएको यतिको मर्द भेटिएन कोही। कोमल ओलीको गीत यो त तपाईँहरूले सुनिरहनु भएको छ। सिरैमा लाउने शिरफुल हातमा लाउने बाला, राम्रा केटा कोही छौ भने यो जौवन सम्हाल, यो पनि कोमल ओलीकै गीत। मैले जस्तो जाने त्यस्तै गाएको हो। कोमल ओलीले तीज जस्तो महान चाडमा डिस्कोमा नाचौँ भन्नुभएको छ। डिस्कोमा पक्कै अमृत खाएर अथवा लड्डु खाएर नाच्ने त होइन होला। अनि डिस्कोमा जाँदा बाउआमा छोराछोरी नाति नातिनी घरका पुरै परिवार लिएर जाने पनि त होइन होला नि। के हो, अहिलेसम्म डिस्कोमा जाने सबैले बाउआमा छोराछोरी परिवार लिएर गएका छन् होइन त? मैले कसलाई भन्न खोजेँ त्यो कुरा त बुझ्नु भएको होला। डिस्को डान्स क्याबिन होटलहरूमा सबैले बाउआमा र परिवार लिएर गएका हुन्छन् र त्यहाँ पशुपतिनाथको फोटो राखेका हुन्छ त्यो रुम रुममा, त्यही फोटो पूजा गरेर फर्किन्छन् होला। यहाँभन्दा मैले के भन्नु र? अब अलिकति अगाडि जाउँ। कुमार बस्नेत जो चर्चित गायक हुनुहुन्छ, कलियुगको बेलैमा जोसमा हुनुहोस्, उनकै छोरी तरुनी हामीलाई के को दोष, नहेरौँ नि हेरौँ लाग्ने उनको लाली जोबन, राम्री केटी देख्दाखेरि नहेर्ने चाहिँ को छन्, आमा चाहिँले आफ्नी छोरी सधैँ सानै ठान्छिन्, छोरी भने जर्सी गाईको बाछी जस्तै भाछिन्, जसले सक्छ उसैले खान्छ बजारको काउली, पल्लो घरे ठुले झ्यालडोका थुन, आजकलका ठिट्टा उत्तौला हुन्, धुरीमा चढेर कराउलान्, दिउँसै छोरी हराउलान्, लैबरी लाई लैबरी लाई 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 लैबरी लाई लैबरी लाई लाई लाई, डल्ली मगर्ने हो सुन माया, बोल्न मन लाग्दैन पिर परासी, ख्याल ख्यालैमा दिल बस्यो कान्छी सालीमा। यता बद्री पङ्गेनी फेरि आफ्नी श्रीमती हुँदाहुँदै कान्छी सालीमा दिल बसाल्ने बद्री पङ्गेनी दाजुलाई चाहिँ कान्छी सालीमाथि त्यसरी दिल बसाल्न पाइन्छ? अब व्याख्या गर्ने हो भनेदेखि दुईटा श्रीमती ल्याउने अथवा आफ्नी श्रीमतीमाथि उनकै बहिनी भित्र्याउने जस्तो गीत, ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, बद्री पङ्गेनी दाजुको गीत यो हैन, निकै चर्चित रह्यो। ससुराली गइरहन्थे दिनका दिन साली माग्दा सासूले लखेटिन्, ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। घरमा श्रीमती हुँदाहुँदै कान्छी सालीमाथि दिल बसाउने कुरा परिवारका सदस्यसँग बसेर हेर्न र सुन्न त सकेला, ससुरालीमा सँगै बसियो भनेदेखि चाहिँ ससुराली टाउको फुटाउलान्, अनि ससुराली चाहिँ आफ्नै परिवार होइन र भनेको। अब नारायण गोपाल हजुरबा स्वर्गीय नारायण गोपालतर्फ लागौँ। ईश्वरलाई अथवा भगवानलाई नारायण गोपालले के भन्नुभएको छ? रहरै रहरमा पिए, विवश भएर पिए, दुःखमा पिए, सुखमा पिए, पिउँदिन पिउँदिन भन्दै पिए, आजभोलि जिन्दगानी छोटिन थालेछ। ईश्वर तैले रचेर फेरि कसरी बिगारिस, सृष्टिको फुल रोपेर त्यस्तो कसरी लतारिस। यी नारायण गोपाल ज्यूका हरफहरू। अब बुद्धि कृष्ण लामिछानेको कुरा गरौँ। तेरो र मेरो मायाको डोरो बेरौँ कि फनफनी कान्छी बेरौँ कि फनफनी। यसमा कोमल ओलीको पनि आवाज रहेको छ, कोमल ओलीले पनि गाउनु भएको छ। तेरो र मेरो मायाको डोरो नबेरौँ फनफनी कान्छा नबेरौँ फनफनी, कोमल ओलीले गाउनु भएको। त्यसै गरी पालुङटारको गोरुले सल्यानटारको बिउ खायो, कान्छी ल्याउँदा जेठी जिल खायो। धर्मेन्द्र सेवानको गीतले त अझै समाजमा विवाह एउटा होइन दुईटा गर्नुपर्छ, कान्छी पनि ल्याउनुपर्छ, जेठीलाई जिल पार्नुपर्छ भन्ने कुरा पनि भन्छ कि क्या हो। आफ्नो पहिल्यै बासी मकै नाठो पहिल्यै रोटी भन्ने पनि सुन्नुभयो होला तपाईँले। त्यसै गरी फेसन हेर्दा फुच्ची केटी उमेरलाई चाहिँ आन्टी, आज सबले बजाउने हो भेट भयो साझा घन्टी, आयो तेरो सर बाटो खाली गर, आयो तेरो मिस चुप्लाक साला ठिस, यो गीत पनि तपाईँले सुन्नुभएको होला। सम्झिँदा नि लाग्छ राजै ए भुपु स्वामी राजै, हली राम्रो नहुनाले गैरी खेत छ बाँझै। त्यसै गरी प्रीतिले गाउनुभएको, प्रीति आलेले गाउनुभएको सम्झिँदा नि लाग्छ राजै ए भुपु स्वामी राजै, हली राम्रो नहुनाले गैरी खेत छ बाँझै। यो गैरी खेत बाँझै भने चाहिँ कहाँको कुन चाहिँ गैरी खेत रहेछ के गैरी खेत बाँझै, योभन्दा मैले अरू भन्न। आयो तेरो मिस चुप लाग साला ठिस, थाहा छ मलाई मेरो हो कि तेरो थियो कारण, लाखौँ कोसिस गर्दा पनि छैन गर्भाधारण। अब यो गीत समाजमा अथवा परिवारमा बसेर गाउने कि नगाउने, सुन्ने कि नसुन्ने। अनि प्रीति आलेले यसमा जवाफ लाउनुहुन्छ, न त दिनमा घर बस्थ्यो न त राति जागथ्यो, छर्नेले बिउ नछरेसी फल कसरी लाग्थ्यो। गजब छ। अब यी गीत चाहिँ बजारमा चलिरहेका छन्। यो भिटेनदेखि दुर्गेश थापाको मात्रै कुरा होइन। ठोक्न मादल ठोक कति बच्यो माइतीको कौसीमा है माइतीको कौसीमा, लाग्छ आँखा पाकेको लौसीमा, मैले के गरौँ तिमी आउँछौ कि अर्कै बे गरौँ, गीत पनि छ। अनि ठोक्न मादल ठोक पनि छ। त्यति मात्रै नभएर बद्री पङ्गेनी दाजुले अझै निरङ्कुश ढल्या छैन है यी भन्ने गीत गाउनुभएको निकै अगाडि हो। अब त्यो गीत अहिले पनि बचिरहेको छ, चलिरहेको छ। हजुर दर्शक महानुभावहरू, हामीले यो भिडियोका केही टुक्राहरू अनलाइन खबरबाट पनि साभार गरेका हौँ। यस्ता थुप्रै थुप्रै गीत सङ्गीतहरू छन्। त्यति मात्रै नभएर म ग्यारेन्टीका साथ भन्छु, नेपाली त्यस्ता थुप्रै फिल्महरू छन् जहाँ आमा चकारी गाली गरिएको छ, बाउ चकारी गाली गरिएको छ, फलान थोक भनेको छ, यो भनेको छ, त्यो भनेको छ। ती फिल्मका निर्माताहरू, ती फिल्मका स्क्रिप्ट राइटरहरू, ती फिल्मका डाइरेक्टरहरू, ती फिल्मका कलाकारहरूलाई अब के गर्ने? ती फिल्महरू सयौंको सङ्ख्यामा छन्। अलिकति कुरा देशको भन्दा बाहिरतिरको गरौँ। नेपाली समाजमा नेपाली गीत सङ्गीत, नेपाली फिल्म, नेपाली टेलिफिल्म भन्दा बढी भारतीय हेरिन्छ, हिन्दी हेरिन्छ, हिन्दी मात्रै अब अङ्ग्रेजी हेरिन्छ, चाइनिज हेरिन्छ, थुप्रै देशहरूका भिडियोहरू हेरिन्छ। सक्नुहुन्छ भनेदेखि सरकार ती सबै विदेशी भिडियोहरू, ती सबै विदेशी क्लिप्सहरू, ती सबै विदेशी गीतहरू बन्द गर्न प्रयास गर्नुहोस्। सेक्सी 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 मुझे लोग बोले, हाई सेक्सी हेलो सेक्सी क्यों बोले, यो गीत कहाँ बसेर सुन्ने? यो गीत नेपालका हलहरूमा चलेका हुन् कि होइनन् र अहिले पनि छन्। त्यति मात्रै नभएर चोली के पीछे क्या है, चुनरी के नीचे क्या है, यो गीत परिवारसँग बसेर सुन्ने कि नसुन्ने? यो गीतका गायकलाई, यो गीतका सङ्गीतकारलाई, यो गीतका टिमलाई ल्याएर जेलमा कोच्न सकिन्छ कि सकिँदैन? छ हिम्मत? छ? सकिन्छ? त्यति मात्रै नभएर भरो माङ्गो मेरी भरो, यस्ता गीतहरू त कति छन् जुन नेपाली गीत मार्फत अश्लीलता फैलाउने काम गलत हो, त्यसलाई नियन्त्रण गर्नुपर्छ। तर नेपालमा युट्युबमा, नेटमा, इन्टरनेटमा विदेशी छाडा क्लिप्सहरू, विदेशी छाडा भिडियोहरू, मैले केही भन्न, छाडा भिडियो युट्युबमा सर्च गर्नुहोस्, कति आउँछन्, के आउँछन्, कस्ता आउँछन्, ती तपाईँले देख्न सक्नुहुन्छ। छ हिम्मत बन्द गर्ने? छ? कसैसँग छ? नेट बन्द गर्न सकिन्छ देशमा अब? होइन भनेदेखि यी बकमफुसे कुराहरू भन्छु म, काम न काजका कुराहरू भन्छु म। सक्नुहुन्छ भने रेप बन्द गर्नुहोस्, बलात्कार बन्द गर्नुहोस्, भ्रष्टाचार बन्द गर्नुहोस्। भ्रष्टाचार बन्द गर्ने त कसैको बाउको क्षमतै छैन यो देशमा। त्यसैले नेपाली गीत सङ्गीत मार्फत अश्लीलता फैलाउनु हुँदैन, अश्लील शब्दहरू राख्नु हुँदैन, ती हटाउनु पर्छ। कसैले गल्ती गरेको छ भने एकचोटि चेतावनी दिएर अर्कोचोटि त्यस्तो नगर्नको लागि छोडिनुपर्छ। तर विदेशी जो प्रभाव बढिरहेको छ नेपालमा, विदेशी भिडियोहरू, विदेशी क्लिप्सहरू, विदेशी सङहरू, तिनीहरूलाई के गर्न सकिन्छ? केही छ? एउटा हिन्दी भिडियोमा खेल्ने कलाकारलाई ल्याएर नेपालमा मुद्दा चलाउन सक्नुहुन्छ भन्दै समाजमा अश्लीलता फैलाउने काम कसैले पनि नगरौँ। समाज सभ्य हुनुपर्छ र सबैका बाउआमा, सासू ससुरा, ज्वाइँ जेठान हुँदैनन्। सबै गीत घर परिवारसँगै बसेर हेर्नुपर्छ भन्ने छैन। यहाँ धेरै जन्मिँदै बाउआमा नभएका मान्छेहरू थुप्रै छन्। ती कुराहरू त मैले भन्नु पर्दैन। र गीत सङ्गीत बाउआमासँग सबै परिवारसँगै बसेर हेर्नुपर्छ, सुन्नुपर्छ भन्ने चाहिँ छैन जस्तो लाग्छ मलाई भन्दै आजको यो भिडियोबाट मलाई बिदा दिनुहोस्। नमस्कार।